मेरो 9वटा होटल छ, तर आजसम्म कुनै ब्याङ्कसित एक पैसाको लोन छैन। मेरो एक पैसाको लोन छैन, कोहीसित छैन। मसित जब खल्तीमा पैसा हुन्छ म काम गर्छु, आनन्दले सुत्छु, होइन? मलाई ब्याङ्कको पैसा ठग्ने आइडिया पनि थाहा छैन, मलाई पैसा कसरी खेल्ने त्यो पनि थाहा छैन। मलाई एउटा मात्र थाहा छ कि श्रम गर, परिश्रम गर, धैर्य गर, इमान्दारी गर, काम गर। मनमा इमान्दारी, काँधमा जिम्मेवारी, दिमागमा समझदारी। बस तिनवटा चिज भएपछि हामी सबै माथि पुग्न सक्छौँ। तिनवटा चिज भएपछि होटल सञ्चालन गऱ्यो। पहिला आमाले के भन्यो भने, बाबु यहाँ कुखुराको मासु दिनु भने बेच्नु हुँदैन नि भन्यो। हामी साकेर कुखुराको मासु खाँदैन, म त खान्छु, कुखुरामा छुनु पनि हुँदैन, त्यो हाम्रो चलन छ। होइन आमा, कुखुरा बेच्दैन, म भैँसीको मासु बेच्ने भए पनि होइन। अब आमालाई रिझाउनु पऱ्यो होइन। त्यहाँबाट त्यसै सुरु भयो। अनि मैले त्यो होटल कसरी सुरु गरेँ भने, अब मैले सोचेँ, हाउ 9वटा होटल कसरी चलाउनु। मेरो प्रतिस्पर्धा भनेको त्यो बेला झोचे, झोचेमा सबै पर्यटकहरू त्यहाँ आउने, त्यो झोचेको पर्यटकहरूलाई ठमेलको गल्लीभित्र कसरी ल्याउने होइन, त्यो मैले सोच्न थालेँ। बस जीवनमा सोच्ने प्रयास गर्नुहोस्, समस्याबाट नभाग्नुहोस्। समस्या भनेको समाधानको उपाय हो र उपाय भनेको तपाईँको विकासको साँचो हो। जो मान्छे समस्याबाट भाग्न खोज्छ त्यो भगुवा हो त्यो, र भगुवाले केही काम गर्न सक्दैन। समस्याबाट जुट्ने, समाधान निकाल्ने, त्यहाँबाट उपाय र विकल्प निस्किन्छ र उपाय र विकल्प भनेको तपाईँको जीवनको अगाडि बढ्ने साँचो हो। व्यापारमा मात्र होइन, तपाईँको जीवनको पारिवारिक क्षेत्रमा, तपाईँको जीवनको सामाजिक क्षेत्रमा without your problem you cannot go ahead. समस्या भनेको समस्याले वास्तवमा भाग्यमानीको ढोका मात्र खस्खसाउँछ, अभाग्यको ढोकामा समस्या खस्खसाउँदैन। कुकुरलाई के पिर छ, म मर्छु भन्ने पनि थाहा छैन उसलाई, म यो खाएपछि भोलि पेट दुख्छ भन्ने पनि थाहा छैन, पशुलाई केही थाहा छ, तर हामीलाई के थाहा छ, हामीले यो गर्नुपर्छ। किनभने समस्यासित जुझेपछि there is no problem, समस्या संसारमा कहीँ पनि छैन जसको समाधान हुँदैन। बस त्यो कारणले गर्दाखेरि त्यहाँ काम गरेर कसरी समाधान गर्ने भनेपछि मैले जुन त्यो बेला पर्यटकहरू आउँथ्यो, त्यो बेला अमेरिकन पर्यटकहरू आउँथ्यो, यिनीहरूको मन कसरी जित्ने, यिनीहरूले मेरो होटलको एम्बेसडर कसरी बनाउने र आज उनीहरू गएपछि त्यहाँ फेरि मेरो होटलमा कसैले पठाउ कसरी गर्ने, मैले त्यो विचार गरेँ गरेँ साइकोलोजी। हाम्रो जीवनमा चेतना छ के, चेत विवेक र न्यायिक सचेतना हुनुपर्छ। चेत विवेक र न्यायिक सचेतना भने कमन सेन्स हुन्छ। कमन सेन्स भएपछि तपाईँले के काम गर्ने, you can be proactive, भोलि कसरी बाँच्ने भन्ने कुरा थाहा हुन्छ। मान्छे आजको निमित्त बाँच्ने होइन, भोलिको निमित्त बाँच्ने हो। आजको निमित्त बाँचेर काम छैन, भोलिको निमित्त बाँच्ने हो। र भोलिको निमित्त सोच्ने बेला त्यो डर भयो भने तपाईँले केही पनि काम गर्न सक्छ, तपाईँ त्यहाँबाट माथि पुग्ने, त्यहाँ त्यहीँको त्यहीँ मात्रै हुन्छ। त्यसैले तपाईँले विश्वास गर्न जान्नुपर्छ, तपाईँ म्यानेजरलाई विश्वास गर्न सक्नु पऱ्यो। तपाईँले त्यो विश्वास गर्नु त आँखाले हेर्नु पऱ्यो के, आँखाले यसो हेर्ने, तपाईँ काम गर्ने कर्मचारीलाई यसो हेर्ने, जसको यो अँध्यारो छ नि त्यसलाई कहिले पनि विश्वास नगर्नु। यो निधार मान्छेलाई हाँस्न नसक्ने होइन, कहिले पनि सकारात्मक सोच कुरा गर्न नसक्ने त्यस्तो मान्छेले जिन्दगीमा तपाईँले विश्वास गर्यो भने उसले तपाईँलाई धोका दिन्छ। लाटो होस् होइन, त्यस्तो गर्नुहोस्। अहिले पनि होइन, मेरो छोराछोरीहरूले मेरो होटलमा इन्टरभ्यू गर्छ। म त अहिले 7 वर्ष भयो म होटलमा नगएको। सकिन्छ, भाषा सिक्न सकिन्छ होइन, हाउसकिपिङको सिक्न सकिन्छ, त्यो इन्टरनेट सिक्न सकिन्छ, तर हाँसो भगवान्ले दिएको हाँसो सिक्न सक्दैन। बस हाँसो भएको मान्छेलाई राख्ने, होटलमा आउन हाँसेको मान्छे गएको जाने मान्छे कति अब यो कुनै कुनै होटल देखिन्छ नि होइन, स्टाफहरू वास्तै गर्दैन, उसलाई मतलबै छैन, उसले तलब पाइराखेको छ, सबले तलब दिइराखेको छ, यति बेला पुगिहाल्यो उसलाई होइन, उसलाई मतलबै छैन। त्यसैले त्यो तपाईँहरूले हामी जुन मालिक हो, मालिकले त्यो हेर्नुपर्छ उनीहरूको। अनि कहिलेकाहीँ जो फर्की फर्की आउनुहुन्छ के, त्यो पर्यटकलाई तपाईँले कहिलेकाहीँ सत्कार दिने बेलामा तपाईँको घरको किचनमा लगेर गएर भात खुवाउनुहोस्। र फाइभ स्टार होटलमा लगेर खुवाएर केही मतलब छैन। त्यो पर्यटकले फाइभ स्टार होटलको त बच्चैदेखि खाइराख्यो भने र तपाईँको घरको यसो हातमा पारेर राखेर खुवाउनु, अनि त्यसले तपाईँलाई यति आत्मीयता रूपले हेर्छ, वाह, होइन, when you go to that man, he is my friend man भन्छ र साथी बनाउनुहोस् त्यसलाई। त्यसरी मैले जीवनमा साथी बनाएँ र आजसम्म 65 वर्ष पहिले बसेको मेरो साथीहरू छ, त्यो पिस कोरको भलन्टियरहरू पहिले पहिले हिप्पी हिप्पी जस्तो लाग्थ्यो, आज उनीहरू they are some of the best people in the world. Brian Waring भन्ने छ, मेरो बच्चैदेखिको साथी,